नवौं संस्करणको NBA महिला तथा पुरुष क्लब च्याम्पियनसिप अहिले दशरथ रङ्गशालाको कबडलमा आयोजना भइरहेको छ। नवौं संस्करणमा आउँदा पहिलो पटक सुर्खेतको चुली युवा क्लब सहभागी बन्दैछ। चुली युवा क्लबबाट सहभागी बनेका केही खेलाडीहरू पहिलो पटक यो प्रतियोगितामा मात्रै सहभागी बनेका छैनन्, काठमाडौँ नै पहिलो पटक आएका छन्। यस्तै युवा खेलाडीहरूसँग आज म कुरा गर्न चाहँदैछु। कुरा गरौँ। हजुरको नाम परिचय दिनु होइन, अनि तपाईँलाई पहिलोचोटि चाहिँ प्रतियोगिता खेल्न आउँदा कस्तो लागेको छ?
नमस्ते, मेरो नाम चाहिँ दुर्वता बुढा छेत्री। म चाहिँ काठमाडौँ पहिलोपटक आएको र गेममा पनि पहिलोपटक आएको हो। अनि यहाँ आउँदा चाहिँ खुसी लागेको छ अनि केही कुरा पनि सिक्न अवसर पाएकी छु।
तपाईँले यहाँ प्रतियोगितामा आउँदाखेरि होइन के के कुरा चाहिँ देख्नुभयो, काठमाडौँ तपाईँलाई कस्तो लाग्यो?
यहाँ चाहिँ अब ठुला ठुला खेलाडीहरूलाई पनि देख्न पाइयो, त्यसमा खुसी छु। अनि यहाँ आउँदा चाहिँ अरूले सिकेका खेलेका फिङ्गर डिफेन्सबाट पनि केही सिक्न पाएँ। अनि त्यही।
यहाँभन्दा पहिला तपाईँले कस्तो खालको प्रतियोगिता खेल्नु भएको थियो अनि कसरी ट्रेनिङ गरिरहनु भएको छ चुली युवा क्लबसँग सुर्खेतमा?
कसरी भन्ने त,
जस्तै कति समय अभ्यास गर्नुहुन्छ होइन, अनि त्यहाँबाट बाँकी चाहिँ कस्ता प्रतियोगिता खेल्नु भएको छ योभन्दा पहिला?
धेरै धेरै त मैले अभ्यास गरेको धेरै चाहिँ भएको छैन, कति महिना भयो अभ्यास गरेको।
बाँकी कस्तो खालको प्रतियोगिता खेल्नु भएको छ?
कस्तो।
ओके, हामीसँग अर्कोजना खेलाडी हुनुहुन्छ, तपाईँको परिचय दिनु न।
नमस्ते, मेरो नाम कृष्ण कुमारी बुढा, मेरो घर अछाम हो। म चाहिँ पहिलोचोटि काठमाडौँ आउँदैछु NBA कपमा।
अनि तपाईँलाई यो प्रतियोगिता कस्तो लाग्यो, कतिको समय खेल्न पाउनुभयो होइन, तपाईँलाई आफ्नो चाहिँ के विकास भयो जस्तो लाग्छ यो प्रतियोगिताबाट?
अब केही सिक्ने अवसर पाएँ अनि पछि अरू दिदीहरूसँग पनि भेट्न पायो, त्यही खुसी लाग्यो।
त्यसै गरी हामीसँग अर्कोजना खेलाडी पनि हुनुहुन्छ यहाँ साइडमा होइन, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम शोभा एटी, मेरो घर चाहिँ हुम्ला। अनि फर्स्ट टाइम काठमाडौँ आउनु धेरै खुसी लागेको छ र जुन कुरा मैले युट्युबमा टिभीमा हेर्थेँ त्यो कुरा चाहिँ मैले रियलमा हेर्न पाएको छु भन्ने धेरै खुसी लागेको छ।
अनि प्रतियोगिता खेलिरहँदाखेरि होइन तपाईँले के सिक्नुभयो, तपाईँलाई यो प्रतियोगिता खेल्दाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई धेरै राम्रो भन्नाले अब यस्तो मेरो फर्स्ट टाइम हो त, त्यो धेरै खुसी लागेको छ। अनि मैले धेरै डिकिन फिङ्गर सबै सिकिरहेको छु अनि त्यस्तै भएर
अनि तपाईँहरूलाई प्रशिक्षकहरूले के सिकाउनुहुन्छ, अनि यहाँ गेममा खेलिरहेको अरू खेलाडीहरू हुनुहुन्छ, सिनियर खेलाडीहरू हुनुहुन्छ नि होइन, त्यो खेलाडीको खेल हेर्दाखेरि चाहिँ कस्तो लागेको छ?
एकदम राम्रो लागिरहेछ। उहाँहरू जस्तो खेल्न पाऊँ भन्ने आशा नि गर्दछु म।
अनि तपाईँको भलिबल खेलेर होइन भविष्यमा के योजना छ, के लक्ष्य राख्नुभएको छ?
त्यसो त अहिले सोचाएर अब सोध्छु बिस्तारै।
केही पनि लक्ष्य राख्नुभएको छैन?
छ लक्ष्य त अब त्यस्तै अब भनौँ।
तपाईँले उहाँ सुर्खेतमा होइन अब ट्रेनिङ सेन्टरमा कति समय अभ्यास गर्नुहुन्छ अथवा गर्नु हुँदैन, आफै छुट्टै गर्नुहुन्छ, अथवा भलिबलमा कसरी लाग्नुभयो, तपाईँको यात्रा कस्तो थियो?
मेरो यात्रा चाहिँ म सानैबाट चाहिँ भलिबलमा एकदम रुचि गर्ने मान्छे हो। अनि त्यस्तै स्कुल अनि घरको स्थितिले गर्दा खेल्न पाएन। अनि जब मैले एससी दिएर बसेपछि 3 महिनामा चाहिँ गुरुसँग गएर कुरा गरेँ। त्यस पछाडि गुरुले अनि आइज आफ्नोमा सिकाइदिन्छु भन्नुभयो। अनि पछि गएर गुरुसँगै गुरुले धेरै कुरा सिकाउनु भयो, मैले नजानेको नसिकेको कुरा। अनि त्यही त्यस्तै भनौँ।
अनि अहिले यहाँ खेल्न आउँदाखेरि चाहिँ होइन तपाईँलाई कस्तो लाग्छ, मनमा कस्तो लाग्छ? त्यति बेला चाहिँ यहाँ आएर खेल्छु भन्ने थियो कि थिएन, अथवा आज कस्तो लाग्छ?
नै त्यस्तो थिएन, मैले सोचेकै थिएन म यस्तोमा आउन पाउँछु, ठाउँ देख्न पाउँछु, यस्तो खेल्न पाउँछु भने सोचेको पनि थिएन।
Thank you. अनि मसँग अझै अर्कोजना खेलाडीसँग हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम मुगा कठायत, म कालीकोटबाट आएको
तपाईँ पनि चुली युवा क्लबसँगै अभ्यास गरिरहनु भएको छ कि छैन?
छ।
अनि कति समय अभ्यास गर्नुहुन्छ, त्यो अभ्यासमा के के सिक्नु भएको छ, अनि कसरी आफूलाई चाहिँ खेलमा टिकाइराख्नको लागि के गर्नु भएको छ?
के भने त्यस्तै राम्रै भइरह,
तपाईँले उहाँ क्लबमा कसले सिकाउनुहुन्छ, कस्तो लाग्छ, उहाँ गुरुले कसरी सिकाउनुहुन्छ?
राम्रै सिकाउनुहुन्छ,
अनि यहाँ खेल्न आउँदाखेरि चाहिँ कस्तो लागेको छ?
एकदम राम्रो। आफूभन्दा ठुलो खेलाडीले भेट्न पाइयो, देख्न पाइयो, अनि त्यही हो,
अब भलिबललाई लिएर होइन तपाईँ भलिबल भविष्यमा पनि भलिबल नै खेल्नुहुन्छ अथवा के सोच्नु भएको छ, भलिबल तपाईँलाई कस्तो खेल लाग्छ?
राम्रो। पहिल्यैदेखि मलाई पनि भलिबलै राम्रो लाग्थ्यो, त्यही गाउँघरमा पनि भलिबलै खेल्थेँ, त्यही अनि त्यही आज यहाँ काठमाडौँसम्म आएँ।
अनि अब भलिबलमा फ्युचरमा गएर चाहिँ नेसनल टिममा खेल्छु भन्ने सपना छ कि छैन?
छ त्यो त सपना।
नेसनल टिममा पुग्नको लागि चाहिँ के के काम गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब आफूले मेहनत गर्नु पर्यो राम्रो राम्रो राम्रोसँग, अनि त्यही हो।
जस्तै भलिबलमा लाग्ने होइन, तपाईँ जस्तै नयाँ खेलाडी, युवा खेलाडीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्ने र, केही नै।
त्यस्तो केही पनि छैन। हस्, thank you.